हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरु सबैलाई। आज पनि म ज्योतिष ज्ञान अन्तर्गत यो गोचरको बारेमा जानकारी दिन गइरहेको छु। अब धेरै कुराहरू मैले बताइसकेको छु तपाईहरुलाई। मेरा अघिल्ला भिडियोहरूमा तपाईहरुले धेरै जानिसक्नु भएको छ। त्यसलाई गहिरोसँग अध्ययन गर्नुभयो भने ज्योतिष शास्त्र निकै सजिलो हुनेछ तपाईहरुको लागि। र आज मैले गोचर अलि गाह्रो सब्जेक्ट पनि चयन गरेको छु। गोचरलाई इङ्ग्लिसमा ट्रान्जिट भनिन्छ। गोचर भनेको ग्रहले वर्तमान समयमा कुन राशिमा भ्रमण गरेको छ र कुन राशिदेखि कुन राशिमा जाँदैछ भन्ने कुराको अध्ययन गोचरबाट हुने गर्दछ। गोचरमा विशेष गरी राहु, केतु, शनि र बृहस्पति को गोचरलाई हेर्ने गरिन्छ। राहुको गोचर 18 महिनामा हुन्छ, केतुको पनि 18 महिना, शनिको 2.5 वर्ष भनेको 2 वर्ष र आधा वर्ष, त्यस्तै गरी बृहस्पतिको 13 महिना। यी चारवटा ग्रहकै किन गोचर हेरिन्छ भने अन्य ग्रहहरू छोटो छोटो समयमा आफ्नो राशि परिवर्तन गर्छन्, त्यसकारण तिनीहरूको गोचर त्यति महत्त्वपूर्ण हुँदैन। चन्द्रमाले त अब 2-3 दिनमा आफ्नो गोचर परिवर्तन गर्छ, राशि परिवर्तन गर्छ, त्यसकारण तिनीहरूको खासै महत्त्व हुँदैन। यी चार राशिको अथवा यी चार ग्रहको मात्रै हामीले गोचर हेर्ने गरिन्छ भन्ने कुरा बुझ्नुहोला। र राहु र केतु जहिले पनि यी वक्र भनेको उल्टो दिशातिर घुम्दछन्। जस्तै मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन मध्ये यो शनि र बृहस्पति क्रमशः जान्छन् भने, क्रमशः अगाडि बढ्छन् भने राहु र केतु क्रमशः पछाडि आउँछन् भनेको उल्टो घुम्छन्। र शनि र बृहस्पति जहिले पनि होइन, शनि चाहिँ वक्र हुन सक्छ। शनि कहिलेकाहीँ वक्री भएर फेरि त्यही ग्रहमा पुनः भ्रमण गर्छ। र शनिले जहिले पनि आफू बसेको जुन राशि छ त्यो राशिभन्दा अघिल्लो र पछिल्लो राशिलाई पनि प्रभाव पार्छ। त्यसकारण शनिको प्रभाव 3वटा हुन्छ। त्यही तीनवटालाई गनेर साढे सातीको निर्माण हुन्छ। ढाई ढाई वर्ष, 2 वर्ष आधा, 2 वर्ष र आधा वर्षको तीनवटा जोड्दा 7.5 हुन्छ। यसैलाई साढे साती शनि भनिन्छ। शनिले जुन घरमा बसेको छ त्योभन्दा अघिल्लो घर र त्योभन्दा पछिल्लो घरमा प्रभाव पार्छ भन्ने कुरा नबिर्सनुहोला। यो अत्यन्तै महत्त्वपूर्ण छ। अब तपाईहरूले धेरै कुरा बुझिसक्नु भएको छ। अब भने मैले चिना कसरी हेर्ने भन्ने सम्बन्धमा चिनाको उदाहरणसहित तपाईहरूलाई जानकारी दिनेछु। हेर्न नछुटाउनुहोला। धन्यवाद।